नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई आवर धरान अनलाइन मिडियामा स्वागत छ। विशेष यो श्रम संस्कृति पार्क श्रमदान मार्फत बनिएको पार्क हो, जुन तपाईँहरू देख्न सक्नुहुनेछ। निकै रमाइलो, निकै आकर्षक पार्क बनिएको छ, जुन चाहिँ श्रमबाट बनिएको हो। त्यतापट्टि गमलाहरू देख्न सक्नुहुनेछ। प्रवेशद्वार गेट। दाजु के बनाउनु भएको हो यो? यस्तो मजाले गाह्रो त मजाले लाउँदै हुनुहुन्छ त।
यो मजाले होइन, अलिक सोफा सेट बनाएको कि
सोफा सेट, तर यो चाहिँ अलिक सानो हुने रहेछ नि, दुईटाको हो।
दुईवटाको मात्र,
आहा, खै आज हेल्पर
दुईवटाको मात्र हो। हेल्पर त यसै नै बाङ्गो थियो, आज आएन,
आज छुट्टी?
आज छुट्टी।
बिचरा एक्सिडेन्ट भएर खुट्टा दुख्यो भन्दै थियो।
खुट्टा दुख्यो भने आज खुट्टा नै चल्नै सकेन
ए खुट्टा चल्नै सकेन अरे
भन्दै थियो, हो कि होइन?
होला। हिजो नै निकै निकै गाह्रो भएको थियो केटोलाई। ल भनेपछि आज त पहिलाको जस्तै आफै मसला बना आफै ढुङ्गाले होइन।
आज आएन।
निकै गाह्रो छ हाम्रो दाजुलाई, काम गरिरहनुहुन्छ।
गाह्रो अब
यसरी बनिँदैछ यो धरानको श्रम संस्कृति पार्क, जुन पछिल्लो समय निकै नै चर्चित ठाउँ। यहाँनिर विभिन्न संरचनाहरू थपिँदैछ, बनिँदैछ। त्यतापट्टि बिरुवाहरू देख्न सक्नुहुन्छ, लालुपाते साथै धुपी। यतापट्टि हेर्नु होला, यस्तो छ गेट, साँच्चै मजाले बनिएको छ यो फाइबरको। फेरि पनि आउँदै गर्नुहोला, तपाईँहरूको यात्रा शुभ रहोस् भन्ने एउटा यहाँ हामी बोर्ड देख्छौँ। यो सबै ओरिजिनल रुखको जस्तो देखिन्छ, तर वास्तवमा यो चाहिँ फाइबरको ठ्याक्कै ठुलो सखुवाको रुख जस्तो देखिन्छ फाइबरको। यतापट्टि यसरी काम गर्दै हुनुहुन्छ हाम्रो दाजु, आज एक्लै हुनुहुन्छ। ठ्याक्कै यही खालको सोफा सेट बनिँदैछ, तर दुईटा मात्रै हुन्छ होइन। यतापट्टि चाहिँ दुईटा मात्रै, यता चाहिँ तिनवटा छ।
तलको दुईवटा मात्रै
भनेपछि दाइ काम गर्दै हुनुहुन्छ, निकै दह्रो बनाउँदै हुनुहुन्छ। यो तल्लो रड पनि बिछाउनु भएको छ होइन तपाईँले?
रड बिछाएको, अब त्यो पछाडि ढलाई गर्ने आएन कि, आउँदाखेरि त्यो हुन्थ्यो आज होइन। दुईजनाले
दुईजनाले चाहिँ हुन्छ, एक्लै पर्नुभयो।
एक्लै परेर अलिक कमेर आज तल छ।
ल एक्लै काम गरिरहनु भएको छ। यो श्रम संस्कृति पार्क एरिया हो दर्शक महानुभावहरू। निकै चिक्कको टिकट घर। यो चाहिँ पानी चुइने भएको र माथिबाट तिरपाल लाउनु भएको छ। यतापट्टि ओत लाग्ने ठाउँ पनि बनाइदिनु भएको छ पर्यटकहरूको लागि। यस्तो परिवर्तनहरू हामी देख्न सक्छौँ दर्शक महानुभावहरू। यतापट्टि काम हुँदैछ, यो गमलाहरू बनाउँदै हुनुहुन्छ। निलो ड्रमहरू देख्न सक्छौँ। यो ड्रम चाहिँ विशेष गरी गमलाको लागि हो। उहाँहरूले फिक्स गरिसक्नु भएको छ। यता चाहिँ अलिकति हाइट अग्लो भएको कारणले सिँढी पनि बनाइदिनु भएको छ, जानलाई सजिलो होस् भनेर सिँढीहरू हामी देख्न सक्छौँ दर्शक महानुभावहरू। पछिल्लो समय यो धरानको श्रम संस्कृति पार्क एरियामा निकै धेरै सङ्ख्यामा पर्यटकहरू आउनुहुन्छ घुमघाम गर्नको लागि। निकै नै चर्चित ठाउँ यो आरा धरान परिसर देख्न सक्नुहुनेछ। यसलाई चाहिँ यसरी सुरक्षित गर्नुभएको छ। ओहो, पानी परेको थियो र पानी त पुरै धमिलो। यो माछालाई चाहिँ निकै समस्या, पानी पर्दा यसरी धमिलो भइरहन्छ। यो चाहिँ विशेष सफा पानीमा बस्ने गर्दछ। एक्वेरियमको माछा हो। यो आराधना भर्खरै पानी परेर चाहिँ स्टप भएर घाम लागिरहेको अवस्था, निकै आनन्दको घाम हामी देख्न सक्छौँ यहाँनिर। यस्तो छ यो आराधना परिसर हो। पर्यटकहरू घुमघाम गरिरहनु भएको छ उहाँहरू यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले यो आराधना परिसर। त्यतापट्टि भमिलो खोला बगिरहेछ। हिजो मात्रै निकै सफा पानी हामी देख्न पाइथ्यो भने आज चाहिँ भमिलो छ पानी नै। पारिपट्टि केटाहरू खानेपानीको कर्मचारीहरू काम गर्दै हुनुहुन्छ। यस्तो छ अवस्था।
फुल निकालिदिनु फुल।
भेरी कुल। पानी त चिसो होला है।
चिसो छ हौ।
पानी
यो त छैन हाम्रो घरतिरको धारा
घरतिरको धारा जस्तै छ।
पाहाडतिर हुँदैन त, गाउँघरतिर
ल
धारा नै हुन्छ नि त है। हुन्छ होला नि। खै मलाई त फेरि घाँटी बेर लाउँदैन। डर लाग्यो चिसो बेर त।
सफा पानी हो नि यो। ल यसरी फोटो खिचिरहनु भएको छ उहाँहरू चाहिँ।
नुहाउनु पर्छ होला सन्डे लाएर।
यो रेलिङ मजाले बनाउनु भएको छ सिँढी। परिवर्तन यस्तो खालको देख्न सक्छौँ हामी। यतापट्टि सूचना घर, पथमार्ग, यो ठाउँमा आउनुभयो भने यता माथि पनि जानु सक्नुहुनेछ। निकै माथिसम्म बाटो छ। यस्तो छ। ल निकै आनन्द, निकै कुल ठाउँ, घाम लागेको छ। दर्शक महानुभावहरू यहाँ देखिरहनु भएको छ, यो चाहिँ ठ्याक्कै मौनता क्षेत्र जाने बाटो भन्दा पनि यही माथि उकालो जानुपर्छ। यहाँ माथि तिरपाल देख्न सक्नुहुनेछ, त्यहाँनिर चाहिँ मौनता क्षेत्र दिदीबहिनीहरूको मेहनतद्वारा बनिँदैछ। यतापट्टि जाँदा जाँदै बाटोमा बिरुवाहरू रोपिया छ, बिरुवाहरू गोडमेल गरिरहनु भएको छ। मिस डायमन्ड उहाँ चाहिँ विशेष यो श्रम संस्कृति पार्क जुन यो एरिया छ आराधरन अनि प्रवेशद्वार गेट पारिपट्टि निशाने ट्याङ्की तिर उहाँले चाहिँ विशेष झार गोडमेल अथवा बिरुवाको हिउँदोमा भिजाउने काम, बर्खामा विशेष गोडमेल गर्नुहुन्छ। यहाँ देखिरहनु भएको छ, उहाँ आज पनि काममा लागि परिरहनु भएको छ, देख्न सक्नुहुनेछ। यो ठ्याक्कै झार उखेलेर चाहिँ बिरुवाको फेदमा लगाइदिनु भएको छ। यो चाहिँ विशेष अर्ग्यानिक मल भन्नुपर्छ। यहाँनिर निकै ठुलो झ्याङ, यो चाहिँ तितेपाती, तितेपाती पनि उखाल्नु त्यतिकै राख्दा भएन, यो त कस्तो अलिअलि राख्ने। ल यसरी जस निकै मेहनती हुनुहुन्छ उहाँ, मेहनत गर्नुहुन्छ यहाँनिर। हजुर, ए धेरै मेहनती हुनुहुन्छ उहाँ। साँच्चै भन्नुपर्दा यो वरिपरि चाहिँ उहाँले नै विशेष खटिरहनु भएको छ, उहाँले गोडमेल गर्दै हुनुहुन्छ। उहाँ निकै मेहनती हुनुहुन्छ। यो झार उखाल्नु पर्नेछ, हेर्नु होला। लगभग एक हप्ता यहाँनिर उखालेन भने फेरि यतिकै ठुल्ठुलो अग्लो झारी भइसक्छ यो ठाउँ चाहिँ। विशेष पानी पऱ्यो भने चाहिँ निकै गाह्रो छ खट्नुलाई, काम गर्नुलाई। उहाँहरू यस खटिरहनु भएको छ, काम गरिरहनु भएको छ, उहाँहरूको मेहनत। ल, यो दिदीबहिनी समूहको मेहनतले बनिँदै गरेको मौनता क्षेत्र, यतापट्टि काम गर्दै हुनुहुन्छ उहाँहरू चाहिँ विशेष गरी निकै मेहनत गर्नुहुन्छ हाम्रो दाजु। यतापट्टि सिँढी पनि बनाइसक्नु भएको छ। ल, यसरी सरर सरर आइपुग्यो दाजु। खै आज एक्लै हो कि क्या हो?
होइन, दुईजना छौँ।
दुईजना? यो फिनिसिङ हो?
यो चाहिँ फिनिसिङ भन्दा पनि यो माथि पानी हुन्छ कि यो माथि पाइपबाट त्यहाँ बिचबाट पाइप आउँछ, त्यहाँबाट यहाँ पाइपदेखि चाहिँ यो ढुङ्गाको टाइलबाट झर्ने हो।
ए झर्ने हो।
त्यसको लागि यो माथि पानी ल्याइसकेपछि लिक नहोस्, पानी उता रिटर्न उतातिर लिक नहोस् भनेर हो त्यो गोला लगाएको।
ए उतापट्टि नजाओस् भनेर होइन?
हजुर, यो गोला, हजुर
ए ल, आज पनि हाम्रो दाजु काम गर्दै हुनुहुन्छ यो मौनता क्षेत्रमा। म माथि चढ्नु त उतै पुग्नु पर्ने रहेछ। यसरी काम हुँदैछ। यस्तो ढुङ्गा मात्रै छ, माटो छैन, तर पनि यस्तो ठाउँमा धुपीहरू पलाइरहेको हामी देख्न सक्छौँ। यता यो बुद्धको मूर्ति चाहिँ अहिले पुरै छोप्नु भएको छ। विशेष दाजुले भनेअनुसार चाहिँ यहाँनिर पानी
हजुर
सरर बग्ने होला होइन?
बोक्ने। हजुर
चिटिक्क बनाउनु भएको छ, मेहनत गर्नुहुन्छ उहाँ। यो ढुङ्गाहरू पनि त्यसलाई के भन्नु, टालेको भन्नु, ढुङ्गा टालेको भन्नु, त्यो चाहिँ
हजुर, अब टालेको नै, टाली जस्तो टाइल जस्तो टालेको नै भन्नु पर्यो।
टालेको है।
हजुर,
हाम्रो दाजु आज यहाँ काम गर्दै हुनुहुन्छ। लगभग सिधेला जस्तो छ आज होइन?
यो बिटहरू त लगाइसकिन्छ होला लगभग।
यसरी बनिँदैछ है यो मौनता क्षेत्र, जुन स्वतन्त्र दिदीबहिनी समूहको श्रमदान, हाम्रो दाजुको दैनिक जसो यहाँनिर उहाँ खटिरहनु भएको छ। निकै राम्रो चिटिक्कको गाह्रो वरिपरि लगाइसक्नु भएको छ। यो बुद्ध बस्ने ठाउँ पनि उहाँले बनाउँदै हुनुहुन्छ, बनाइसक्नै लाग्नु भएको छ। अब कस्तो बनिनेछ, कहिले ओपनिङ हुन्छ भन्ने कुरो केही थाहा छैन हामीलाई, होइन दाजु?
हजुर,
यस काम अझै के कामहरू बाँकी छ केही थाहा छ तपाईँलाई?
यसमा अब अरू खासै चाहिँ थाहा छैन मलाई पनि होइन। अब यो जुन ग्राउन्ड लेभलमा चाहिँ अब त्यो बाटोहरू छ उता, त्यो जुन सिँढीबाट यता आउने, सिँढी, हजुर, सिँढीबाट यता आउने, आउँदाखेरि ठ्याक्कै बुद्धको मूर्तिसम्म आइपुग्दाखेरिसम्म चाहिँ त्यहाँनिर अब त्यही टाइलहरू अथवा इन्टरलक के बस्छ होला होइन, त्यस्तै।
ए ए ए त्यो चाहिँ तपाईँकै काम हुन्छ फेरि। ए ए ए
अनि त्यहाँदेखि अब त्यो फाल्टो ठाउँमा, त्यो खाली ठाउँमा चाहिँ त्यो चाइनिज प्लान्ट के त्यो कुन खालको रोप्नुहुन्छ होइन, त्योहरू चाहिँ सुनेको थिएँ मैले पनि।
ए।
खासै धेरै चाहिँ थाहा छैन।
थाहा छैन, त्यति चाहिँ जे हो सुन्नु भएको छ तपाईँले पनि। ल, यसरी बनिँदैछ दर्शक महानुभावहरू यो मौनता क्षेत्र। हाम्रो दाइ काम गरिरहनु भएको छ। यहाँ वरिपरि देख्न सक्नुहुनेछ, यस्तो छ यहाँको अवस्था। हरियाली, पल्लोपट्टि पनि हरियाली, वरिपरि हरियाली नै हरियालीले भरिएको ठाउँमा मौनता क्षेत्र हामी देख्न सक्छौँ।